जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
आजैदेखि लागौँ
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ,
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
तपाईहरूले देखिरहनु भएको यो गाउँको नाम हो सुन्दर गाउँ। नाम जत्तिकै यो गाउँ निकै सुन्दर छ। प्रकृतिले यस गाउँलाई सुन्दर बनाउन कुनै कसर छोडेको छैन। हाम्रो यसपालिको कथा यही गाउँको सेरोफेरोमा घुमेको छ। यो गाउँमा ठुल्दाईको नाम बडो आदरपूर्वक लिन्छन्। केही वर्ष अगाडि ठुल्दाईको मृत्यु भयो। सारा गाउँ स्तब्ध भयो। ठुल्दाईका दुई छोराहरू प्रताप र प्रवेश आफ्नो मृत्यु पश्चात कुनै कलह नमचियोस् भनेर मृत्यु अगाडि नै ठुल्दाईले दुवै दाजुभाइलाई अंशबण्ड गरिदिएका थिए। आफ्नो पिताजीको अंशबण्डमा जेठो छोरो प्रताप खुसी नै छ, तर कान्छो प्रवेश भने खुसी छैन। आफ्ना पिताले आफूलाई अंशमा तल पारेको प्रवेशको बुझाइ छ। प्रतापको लगभग बानी बेहोरा चालढालदेखि लिएर सामाजिक क्रियाकलापमा उनको सहभागिता देख्दा उही ठुल्दाईकै जजलको दिन छ। कसैलाई दुःख परे प्रताप पुगिहाल्छ। गाउँका सबैका प्रिय छन् यिनी। यिनको घरमा श्रीमती, दुई छोरा र एउटा छोरी छिन्। छोरीको बारेमा अहिले केही पनि नबोलौँ, किनकि छोरीको बारेमा स्वयं प्रताप पनि केही सुन्न चाहँदैनन्। कारण कसैलाई पनि थाहा छैन। जेठो छोरालाई सम्झाउँदा पनि मानेन, अहिले अमेरिकामा छ। त्यसैले प्रतापको जेठो छोरोप्रति पनि दृष्टिकोण राम्रो छैन। कान्छो छोरो सजन विद्यार्थी हो। त्यसै गरी प्रवेश प्रतापको ठिक विपरीत छ। मान्छेहरूलाई चर्को ब्याजमा ऋण दिने, असुल्ने कार्य गर्छ अनि उसको हनुमान बनेको छ यो बर्खान्ते। प्रवेशको घरमा श्रीमती छिन्, पढेकी बुझेकी त्यस्तै छोरी छे दिलशोभा। दिलशोभा पनि आफ्नो हजुरबा र ठुल बुवा प्रतापकै ऐना जस्ती छिन्। यो कथामा अर्को एउटा पात्र पनि छ, त्यो हो श्रवण। श्रवण पनि दिलशोभा र सजनकै दौतरी हो। श्रवणको बुवा रने प्रतापको खेतीपातीको सबै जिम्मा लिएर बसेको छ। उनको श्रीमती गोमा। सोमेको श्रीमती जयन्ती दुई जिउकी छिन्, तर सोमे पैसा कमाउन विदेश जान चाहन्छ। यही गाउँमा अर्का पात्र हुन् पण्डित। पण्डित पनि छन् यहाँ। यिनको काम चाहिँ र यताको कुरा उता र उताको कुरा यता लगाइरहन्छन्। स्मारिका चाहिँ यिनी हुन्। ल ठिक छ, अब कथा सुरु गरौँ।
शोभा।
ओइ श्रवण, तँलाई कतिचोटि भनिसकेँ मैले मेरो बहिनी दिलशोभाको पछि नलाग भनेर। यो मेरो तँलाई अन्तिम चेतावनी हो, बुझिराख। होइन त चाहिँ के बाँकी? हिँड फुरुक्क तल जाउँ घर, हिँड हिँड हिँड।
ए सजन, तैँले दिलशोभालाई मेरो सामुबाट लगिस्, सक्छस् भने मेरो मनबाट छुट्याएर देखा। आज नभए भोलि नभए पर्सि त तैँले मलाई ज्वाइँ मान्नै पर्छ। कर लाग्छ है तँलाई।
म चुप छु, यसको मतलब यो होइन कि म सहन्छु। विचार गरेर बोल श्रवण।
विचार त गर सजन, दिलशोभा मेरी हो, मेरी, मात्र मेरी। विचार तैँले गर्नुपर्छ। तैँले त के सारा दुनियाँले रोके पनि म दिलशोभालाई मेरो बनाएर छाड्छु, बुझिस्? मैले चाहे भने तेरो हात खुट्टा भाँचिन सक्छु।
होइन के भयो तँलाई, किन कराएको?
केही पनि होइन।
होइन के भएको होला यो केटालाई? दिउँसै सपना देख्या छ, बस्या छ, बरु यसो केही काम गरे त बाउलाई सहयोग पनि हुन्थ्यो, पढ्न पनि छोडिहालिस्।
ऊ फेरि भाषण सुरु भयो। तिमी सपनामा त केही गर्न दिन्नौ, जिन्दैमा के गर्न दिन्छौ र? अनि अर्को कुरा, म बुवाको शरीर छोएर शरीर चलाएर होइन, म आफ्नो दिमागले केही बन्न चाहन्छु, बुझ्यौ?
तेरो दिमाग भए पो चलाउँछस् छोरा।
तिमीहरूले मेरो मनको कुरा कहिले बुझेनौ।
के भएको होला यो केटा?
यो छोराको दोष होइन मन्जु, यो छोराको उमेरको दोष हो। भर्खरै प्रताप दाजुलाई भेटेर यही विषयमा कुरा गरेर आएको।
के भन्नुभयो त प्रताप दाजुले?
किशोर अवस्थामा उनीहरूको मानसिक र शारीरिक परिवर्तन हुन्छ रे। आफूले गरेका सबै काम राम्रा छन्, मेरो भावना कसैले बुझेन भन्ने उनीहरूको मनमा लाग्छ रे। त्यस्तो अवस्थामा हामीले पनि झर्कने, गाली मात्र गर्ने गर्नुहुन्न रे। उनीहरूको भावनालाई बुझ्नुपर्छ रे। हामीले पनि बाबुआमा नबनेर साथीभाइ भई उनीहरूको विश्वासलाई जित्न सक्नुपर्छ रे।
खै के हो के हो, प्रताप दाजुले नै भन्नुभएको भए त सही नै होला नि। यो गाउँमा प्रताप दाजु नभएको भए के हुन्थ्यो होला है बुढा?
त्यही त, मान्छे त आँखामा राखे पनि बिझाउँदैनन्, सारा मान्छेको सुख दुःखमा साथ दिन्छन्। मान्छे त भगवानै हुन्।
के को भगवान, कस्तो भगवान? हँ?
कस्तो भगवान? गाउँलेको आँखामा छारो हानेर भगवान बन्न खोज्छ। यो मान सम्मान प्रतिष्ठा हाम्रो बाउ ठुल्दाईको कारणले सम्भव भएको हो।
हो हजुर हो, यो कुरा एकदम ठिक हो।
न्यायाधीश बन्न खोज्छ भाइ मारा, आफ्नै परिवारलाई न्याय दिन सकेको छैन, दुनियाँको घरमा चाहिँ न्यायाधीश बनेर हिँड्छ।
तपाईँले नमानेर हुन्छ? दाइले राम्रो काम गर्नुहुन्छ, सारा दुनियाँले सबैले दाइलाई मान्छन्। आफूले पनि मान्न जान्नु पर्यो नि त दाइलाई।
आफ्नो भाइलाई अंशमा तल पार्नेले अरू कसलाई राम्रो गर्न सक्छ? ए हो कि होइन बर्खान्ते?
हो हजुर, एकदम सही कुरा हो।
फेरि बुवा हजुरले अंश बन्द गर्दा बराबर लगाइदिएको छ दाजुभाइले, यसमा दाइको के दोष? अन्त हजुर किन रिसाइनु?
कसरी बराबर लगाइदिएको छ? कसरी लगाइदिएको छ? प्रतापेको खेत सबै बाटोको छेउछेउमा छ, हाम्रो खेत सबै आरी लाउनु पर्ने ठाउँमा छ, बराबरी हुन्छ यस्तो पनि?
हो हजुर, एकदम सही कुरा हो।
फेरि बुवा हजुरले अंश बन्द गर्दा बाटो पनि त आएको थिएन नि। फेरि बराबर धान फल्ने खेत बराबर दाजुभाइले खानु भनेर दिएकै हो। पछि बाटो खोल्दा उनी दाजुको खेत हुँदै जान्छ भनेर कसलाई के थाहा? यसमा बुवा हजुर र दाइको के दोष? त्यो पछि घरघडेर हुन्छ भनेर कसैले सोचेको थियो?
उतिखेर सोच नआए अहिले सोच आउनुपर्छ नि। त्यो मेरो साँच्चै नै दाजु भइदिएको भए भाइ तँलाई अहिले त पुगेको छैन घर गरी, ला बाबु थप भएर भन्नुपर्छ पर्दैन बर्खान्ते?
हो हजुर हो।
सबैको आफ्नै भाग्य हो बुवा, हामीलाई पनि नपुग्दा के नै छ र? किन त्यसै ठुलबुवाको डाहा गर्नुहुन्छ?
मैले कसैको डा गरेको छैन छोरी, मैले अधिकारको कुरो मात्र गरेको हुँ।
अधिकार बराबरी नै पाउनु भएको हो बुवा। समय बित्दै जाँदा ठुलबुवाको खेतबाट बाटो आयो, अहिले किन रिसाउनुहुन्छ?
त पनि धेरै जान्दिनौ, गहिरो खेत आफूले क्वाप्प पारेर बनाएर नाङ्गो डाँडा दिएको होइनन्।
फुलको आँखामा फुलै संसार।
बडो ठुलो बाउको वकालत गर्नुपर्ने यसलाई।
अनि छोरीले के कुरा नराम्रो गरेकी छ र?
चुप लाग तिमी, तिमीहरू मलाई के पनि भन्दै होइन, सिकाउने होइन मलाई। घरमा सर्प पालेपछि अरूको के कुरा गर्नु?
हो हजुर हो।
चुप लाग।
होइन आमा, के गर्नु लाग्नु भएको?
फोहोर फाल्न लागेको देखेन?
अस्ति नै बुवाले छुट्टा छुट्टै ठाउँ बनाउनु भएको होइन? कुहिने वस्तु एकातिर अनि नकुहिने वस्तु एकातिर अनि सुन्तलाको बोक्राहरू एकातिर हाल्नु भनेको होइन?
बाउको भाषण सुन्दा सुन्दा वाक्क लागेको बेलामा अब छोराको भाषण सुन्नु पर्यो। हे भगवान,
यसलाई भाषणको रूप नलिनु न आमा, यो त हाम्रो स्वास्थ्यको एउटा पाटो हो नि।
मलाई यो फोहोरबाट अनेक थरीको निकाल्न झन्झट लाग्छ क्या बाबु।
त्यसो हो भने म छुट्याएर फ्याँकौँला।
तेरो दाइले फोन गरेन?
छैन आमा गरेको।
नजा भन्दा भन्दै अमेरिका गयो, के गर्दै होला, कसरी बसेको होला? एकचोटि फोन त गर्नु पर्थ्यो नि त्यसले।
किन आत्तिनु भएको क्या आमा? कामले गर्दा बिजी भयो होला क्या, पढ्दै होला, कामले गर्दा भ्याएन होला नि त, पिर लिनु पर्दैन क्या तपाईँले। अनि बुवा देख्दिनँ त, कति जानुभयो?
तेरो बाउ एकछिन घरमा बस्ने हो र? तेरो बाउलाई घरको भन्दा समाजको धेरै चिन्ता छ।
त्यसो नभन्नुहोस् न आमा, हामी सामाजिक प्राणी भएपछि समाजप्रति उत्तरदायी हुनैपर्छ र मलाई गर्व लाग्छ क्या प्रताप बस्नेतको छोरा र ठुल्दाईको नाति भन्नलाई। खै ल्याउनुहोस् आमा, म छुट्याएर फालिदिन्छु।
ए ल ल ल फाल त।
के छ तपाईँहरूको हालखबर?
नमस्कार नमस्कार, ठिकै छ हजुर। अनि हजुरको के छ खबर?
ठिकै छ, चलिरहेछ जिन्दगी यस्तै।
चिया लिनु है?
भयो, चिया नपिउ, मैले चिया खान छोडेको धेरै पो भयो त। बरु साउजी एक गिलास तातो पानी दिनुहोस् त। अनि सोमे खोइ त?
सोमे त विदेश जाने कुरा गर्दै थियो, फेरि अहिले घर जानु पर्यो भनेर भर्खरै गयो।
ल, एक्कासी त्यसलाई किन विदेश जानु पर्यो?
खै के हो,
व्यवहारले गाँजेको छ सोमेलाई, पैसै चाहिने रहेछ जिन्दगीमा, के गरोस् त?
त्यसको पारिवारिक स्थिति पनि बिग्रेको छ, अनि श्रीमती पनि बिजुकी भएकी छे, त्यसैले होला त्यो आत्तिएको छ।
ल, झन् यस्तो बेलामा विदेश जाने कुरा गर्छ, यो कुरा मलाई चाहिँ चित्त बुझेन। हेर्नुहोस्, म अहिले त्यसको घरमा गएर त्यसलाई सम्झाउँछु, बुझाउँछु है।
हुन्छ,
म पछि आएर खाउँला। ल,
बिचरा प्रताप दाई लाग्यो सोमेको घरतिर, सोमेलाई मलमपट्टि लगाउनु। प्रतापलाई हेर्दा उसको बाबुकै झझल्को आउँछ, फेरि उसमा बाबुकै प्रतिरूप छ, अनि कसैलाई समस्या पर्यो कि कुदिहाल्छ।
अब ठुला घरका ठुला दाइका सन्तान परे, रगत त एउटै हो नि।
रगत त प्रवेशको नि एउटै हो नि। दाइ कस्ता छन्, त्यो भाइ कस्तो छ?
विदेश नजाँदा हुँदैन।
म रहरले विदेश जान लागेको हो त, परिस्थितिले पो जान लागेको त लाडी। दिन प्रतिदिन समस्या यस्तो बढ्दो छ, हामी त आधा पेटै खाएर भए पनि बाँचौला रे ल। अब हाम्रो हुनेवाला सन्तानको बारेमा सोच त। दाइ नमस्ते।
नमस्कार। अब तैँले आफ्नो सन्तानको लागि सोचेको भए विदेश जाने निर्णय गर्ने थिइनस् सोमे।
तर दाइ, म त यही सन्तानको उज्जवल भविष्यको लागि विदेश जान लागेको हुँ। यहाँ बसेर के गर्नु, यत्तिका उमेरसम्म गरेकै हुँ, केही सिप नलाग्ने भएपछि विदेश जाने निर्णय लिएको हुँ। जयन्तीसँग पनि सल्लाह गरेरै जान लागेको हुँ दाइ।
त आत्तिएको मात्र होस् सोमे, त आफै सोच त। यहाँ जे जस्तो छ तेरो जग्गा जमिन त छ, त्यहाँ के छ? यहाँ पर्दा जन्ती मर्दा मलामी सारा गाउँलेहरू छन्, विदेशमा को छ? फेरि विदेशमा पैसा फल्छ र त्यहाँ पनि त काम गर्नै पर्छ। अब श्रीमती गर्भ अवस्थामा छे, गर्भ अवस्थामा भएपछि विदेशमा भएको श्रीमान त स्वदेश फर्किन्छ भने अब त चाहिँ विदेश जाने कुरा गर्छस्?
हो नि दाई, यतिखेर भाउजूलाई सबैभन्दा धेरै हजुरको आवश्यक पर्दछ। फेरि घरमा पनि कोही छैन। यति बेला भाउजूलाई स्याहार पुगेन भने जिन्दगीभर भाउजूको स्वास्थ्यमा नराम्रो असर पर्न सक्दछ।
विदेश गएर तैँले के गर्न सक्छस् स्वामी? त्यहाँको तातो घाममा खेतीपाती गर्ने, भाँडा माझ्ने, कुल्ली काम गर्ने न हो। त्यही मेहनत यहीँ गरे हाम्रो यो गाउँठाउँ देश स्वर्ग बन्दैन र?
कुरा त ठिकै हो, तर दाइ।
धेरै अल्मलमा नपर स्वामी, केही दुःख सुख परे म छु। आफ्नो जग्गामा तरकारी खेती सुरु गर। के कस्तो गर्नुपर्छ खर्च वर्चको व्यवस्था म मिलाइदिउँला। साँच्ची नानी, गर्भावस्थामा के के गर्नुपर्छ भन्ने कुरा यिनीहरूलाई सबै कुरा बताइदेऊ है नानी।
महिला गर्भवती भएदेखि 2 वर्षसम्मको समय अवधिलाई सुनौलो हजार दिन भनिन्छ। यतिखेर आमा र बच्चा दुवैलाई विशेष स्याहारको आवश्यक पर्दछ। साँच्ची भाउजूको कति महिना चलिरहेछ अहिले?
3 महिना चलिरहेको छ नानी।
बालबालिकाको 80% दिमागको विकास यो अवधिभित्र हुने भएको हुनाले यो जीवनको महत्त्वपूर्ण अवसर हो। त्यसैले यो अवधिमा आमा र बच्चाको पोषणमा ध्यान दिएमा बच्चालाई स्वस्थ र उत्पादनशील जीवन जिउन सुनिश्चित गर्न सकिन्छ।
त्यसो भए अब चौथो महिनाभित्र पहिलो पटक गर्भवती चेक जाँच गराउन स्वास्थ्य चौकी जानुपर्छ। चौथो महिना, छैटौँ महिना, आठौँ महिना र नौँ महिना गरेर कम्तीमा 4 पटक चेक जाँच गराउनै पर्छ। अनि फेरि भाउजू, धेरै टाउको दुखेमा, हातखुट्टा अररो भई काम छुटे वा मुर्छा परेमा, आँखा तिरमिर भएमा, तल्लो पेट नराम्ररी दुखेमा, शरीर सुन्निएमा, योनिबाट अलिअलि रगत बगेमा तुरुन्त स्वास्थ्य चौकी वा अस्पताल लगिहाल्नुपर्छ। बुझ्नुभयो नि?
अनि यो बेलामा गर्भवती महिलालाई आयोडिन नुन खुवाउनु पर्छ। अनि गर्भवती महिलालाई स्वाभाविकभन्दा बढी एकपटक खाना पनि खुवाउनु पर्छ। हरेक दिन 4 समूहका खानेकुराहरू, अन्न गेडागुडी, पशु पंक्षी जन्य खानेकुराहरू, तरकारी फलफुलहरू खुवाउनु पर्छ। गर्भवती भएको 3 महिना पुरा भइसकेपछि सुत्केरी भएको 45 दिनसम्म दैनिक एक चक्की आइरन खाइरहनु पर्छ।
आम्मामा, यत्रो कुरामा ध्यान दिनुपर्ने रहेछ। आवेगमा आएर विदेश गएको भए यिनको त बिजोगै हुने रहेछ नि।
हो नि दाई, यस्तो बेलामा महिलालाई सबैभन्दा धेरै आफ्नो श्रीमानको आवश्यक पर्दछ, किनभने उसले आफूमा भएका सबै समस्याहरू आफ्नो श्रीमानलाई खुलेर व्यक्त गर्न सक्छिन्।
लौ, अब मैले निर्णय गरेँ, म विदेश चाहिँ जाँदै जान्न। धन्न दाइ र दिलशोभा आएर मलाई सचेत गराइदिनु भयो। बरु पहिलेको भन्दा 2 गुणा काम गर्छु, तर यस्तो अवस्थामा जयन्तीलाई छोडेर म जान्न दाइ।
बर्खान्ते, बर्खान्ते, खै एक गिलास पानी ले त।
हजुर। हस् हजुर, लिनुहोस् हजुर।
ल, दुश्मन खोज्न टाढा जानु पर्दैन भन्थे, हो रहेछ।
हो हजुर हो, तर के भयो हजुर?
बिहान विदेश जान्छु, ऋण सापटी चाहियो भनेर सोमे आएको थियो।
सैकडा 25मा कुरो पनि मिलिसकेको थियो, तर बिचैमा दुश्मन लाग्यो, बिचैमा दुश्मन लाग्यो। होइन, त्यो सोमे विदेश जाँदा मेरो दाजुको टाउको किन दुखाइ भएको? किन दुखेको मेरो दाजुलाई टाउको? होइन, विदेश जान्थ्यो, लाउरे हुन्थ्यो, पैसा कमाउँथ्यो, अब मलाई पनि फाइदा हुन्थ्यो। गरी खान नदिने भयो मेरो दाजुले बर्खान्ते, गरी खान नदिने भयो।
हो हजुर हो,
ठुलबाले सोमे दाइकै भलोको लागि त भन्नुभएको नि। जयन्ती भाउजू गर्भवती हुनुहुन्छ, तपाईँलाई भने आफ्नै स्वार्थ छ।
गर्छ भलो, विदेश जान्छु पैसा कमाउँछु भन्ने मान्छेलाई विदेश जानु पर्दैन, स्वास्नी हेरेर बस भनेर जोइटिङ्ग्रे बनाउनु खोज्नेले गर्छ भलो।
श्रीमतीलाई परेको बेलामा सहयोग गर्ने जोइटिङ्ग्रे हुन्छ र बुवा? श्रीमान र श्रीमती त जीवनसाथी पो हुन्, एकअर्कालाई परेको बेलामा सहयोग नगरे के काम?
खुब जान्ने हुन्छ। सोमेको घरमा भोलि सोमेले खानु पाएन भने तेरो ठुलो बाउले हेर्छ नि,
परेको बेलामा सहयोग गर्छु भनिहाल्नु भएको छ, ठुलबाले गरिहाल्नुहुन्छ।
गर्छ तेरो ठुलो बाउले।
यिनीहरूको बाउ छोरीको कुरा पनि के हो के हो जतिखेर पनि।
ए बुढी, तिमीहरू मसँग नबोल, म तिमीहरूसँग बोल्दिनँ, तिमी आफ्नो काम गरेर बस न, मैले तिमीहरूसँग कुरा गरिरहेको छु। म त यो बर्खान्तेसँग कुरा गरेर बसिरहेको छु। आयो बिचमा आयो, पक्क पक्क बोल्यो कि कसो ए बर्खान्ते?
हो हजुर हो,
ए बर्खान्ते, मान्छेले सुन्ने गरेर भनेपछि हामीलाई पनि बोल्नु मन लाग्छ कि लाग्दैन भन त?
हो हजुर हो,
आफ्नो घरको मान्छेसँग मन मिल्दैन अनि यसरी जिन्दगी कसरी चल्छ ए बर्खान्ते?
हो हजुर हो,
यो बर्खान्तेलाई हो हजुर हो भन्न बाहेक केही आउँदैन, अरू आउने भए पो बोल्थ्यो कि कसो बर्खान्ते?
हो हजुर हो,
ए बर्खान्ते, त यिनीहरूको मान्छे कि मेरो मान्छे?
हो हजुर हो।
कलेज जानु लाग्यो कि नि भाउजू? यसो हजुरको हालखबर बुझ्छु कि भनेर आएको। अनि भाउजू कस्तो छ हजुरलाई अहिले?
सबै ठिक छ, सबै राम्रो छ।
पढेर को ठुलो भएको छ र? हात्ती पढेर ठुलो भएको होइन के रे?
ल तँलाई थाहा थिएन, हात्ती पढेर चाहिँ ठुलो भएको नि।
यो पनि के कुरा गर्छ गर्छ, बुझ्दै गाह्रो। बर्खान्ते, ए बर्खान्ते,
हजुर हस् हजुर।
पानी ठिक पार।
तेरो दिदीले आफै केटा खोजेर गई भनेर होला। तेरो दिदीलाई तेरो बुवाले असाध्यै माया गर्नुहुन्थ्यो। तेरो दिदी गएदेखि त तेरो बुवाले तेरो दिदीको नाम पनि लिन मान्नुहुन्न।